नमस्कार, एउटा खुसीको कुरा लिएर आएको छु। यहाँहरूले धेरै नै मन पराउनु भएको पुस्तक राज्यराष्ट्र अवधारणा र सिद्धान्त, अब यसको तेस्रो संस्करणको हामी तयारीमा जुटेका छौँ। राज्यराष्ट्र अवधारणा र सिद्धान्त पुस्तकको पहिलो संस्करण हामीले विक्रम सम्वत 2073 सालमा प्रकाशित गरेका थियौँ र त्यो 2074 सालमा त्यसको दोस्रो संस्करण निक्ल्यो र 75 सालमा त्यसको पुनर्मुद्रण बजारमा आयो र अब त्यसको पुनर्मुद्रण बारम्बार भइरहँदा पनि पाठकले त्यसलाई झन्झन धेरै रुचाउनु भएको हुनाले र नेपालमा जुन राजनीतिक दर्शनको हिसाबले एउटा नयाँ आयाम त्यसले खोलेको हुनाले र त्योसँग सम्बन्धित जिज्ञासाहरू पनि थप बढ्दै बढ्दै गइरहेको हुनाले ती सबैलाई सम्बोधन गर्दै हामी तेस्रो संस्करणको तयारीमा जुटेका छौँ र सकेसम्म चाँडै हामी तेस्रो संस्करणलाई यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ। यो तेस्रो संस्करणमा पहिलो संस्करणभन्दा दोस्रो संस्करण समृद्ध भए जस्तै दोस्रोभन्दा तेस्रो समृद्ध अवश्य नै हुनेछ। यस क्रममा हामीलाई देशका विभिन्न भूभागमा जाँदाखेरिमा प्राप्त भएका जिज्ञासा साथसाथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि धेरै जिज्ञासाहरू जुन प्राप्त भएका छन् ती सबैलाई सम्बोधन गर्ने हाम्रो प्रयास हुनेछ। यो पुस्तकको 2073 सालमा यसको नेपाल भाषा संस्करण निस्केको थियो र नेपाल भाषा संस्करण अझै पनि धेरैजनाले रुचाउनु भएको हुनाले यो हामी उपलब्ध गराइरहेका छौँ। त्यस पछाडि 2075 सालमा गइसके पछाडि एकैचोटि दुई भाषामा यो अनुवादित भयो, मैथिली संस्करण र भोजपुरी संस्करण। र यी मैथिली र भोजपुरी संस्करण पनि बजारमा छँदैछन् र अहिले यसको अङ्ग्रेजी संस्करणको काम पनि चलिरहेको छ। अङ्ग्रेजी संस्करण केही समयदेखि चलिरहेको हो, तर त्यसमा हामीले यतापट्टि नयाँ संस्करण तेस्रो संस्करण जाने भइसके पछाडि त्योसँग तादात्म्य रहने गरी निकालौँ भन्ने हिसाबले अङ्ग्रेजी संस्करणलाई हामीले तत्काल प्रकाशन रोकेका हौँ र संस्कृत संस्करण पनि यसको तयारी भइरहेको छ। राज्यराष्ट्र पुस्तकको संस्कृत भाषामा अनुवाद भइरहेको छ र अब केही समय पछाडि संस्कृत भाषामा समेत राज्यराष्ट्र प्रकाशित हुनेछ र हामी हिन्दी पनि तयारीमा रहेको, योजनामा रहेको यहाँहरूलाई विभिन्न माध्यमबाट हामीले अगाडि बताइरहेका थियौँ। त्यो प्रकाशन हिन्दी, अङ्ग्रेजी, संस्कृत यिनीहरू चाहिँ अहिले चलिरहेका छन्। यीमध्ये कुन अगाडि आउँछ यसलाई अहिले हामी भविष्यको गर्भमा छोडौँ, धेरै लामो समय नलाग्ला। र यही बिचमा अब राज्य राष्ट्रको सङ्कथन धेरै अगाडि बढेको हुनाले हामीले यो दोस्रो संस्करणको पुनर्मुद्रण मात्रै गरिरहनुभन्दा अब तेस्रो संस्करणमा जाउँ भन्ने सोचेका छौँ र त्यसमा हामी जुटेका छौँ। र नेपालमा यो जुन सङ्क्रमणकाल भनेर लामो समयदेखि भनियो र जसले ल्याए पनि त्यही युरोपेली अनि त्यसको विस्तारित रूप अमेरिकी सभ्यताको उत्पादनका रूपमा रहेका विभिन्न सिद्धान्तहरूलाई, वादलाई, मताग्रहलाई लिएर सङ्गठन गर्ने, हिँड्ने अनि उही मुलाको सिन्की उही मुलाको चाना भने जस्तो एउटै कुरालाई विभिन्न स्वरूपमा देखाउने, साइनबोर्ड मात्रै फरक तर सारमा उही कपुतन्त्रको जुन विभिन्न घटकहरू रहिरहेको अवस्था छ त्यसमा राज्यराष्ट्र पुस्तकले एउटा उजागर गरेको र सँगसँगै मार्गनिर्देशन पनि गरेको भनेर यहाँहरूले ठुलो सङ्ख्यामा भनिरहनु भएको छ। त्यसले हामीलाई एउटा सन्तोषको भाव पनि दिएको छ र सँगसँगै ऊर्जा पनि दिएको छ र यो ऊर्जा थपिएको हुनाले र यो ऊर्जा अझ धेरैजनामा जान सकोस्, अझै अद्यावधिक पनि हुन सकोस् भन्ने उद्देश्यले हामी तेस्रो संस्करणको तयारीमा जुटेका हौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।